रबि लामिछानेलाई देश घुमाएर पुग्दैन, देश निकाला गरियोस्। किनभने रबि लामिछानेले ठुलै अपराध गरेका छन्। उनीले उनको अपराधहरू, उनले राम्रो काम गर्छु भनेर देश विदेशबाट देश फर्किनु उनको अपराध हो। उनको खुसियाल जिन्दगी छोडेर नेपाल आएर केही गर्छु भनेर केही गर्न खोज्नु उनको अपराध हो। यदि भएको कानुनले पुग्दैन भने कानुन बनाएर होस् या कानुन संशोधन गरेर होस्, उनलाई देश घुमाएर राज्यको सम्पत्ति दोहन नगरियोस्, उनलाई देश निकाला गरियोस् र उनलाई अनागरिक बनाइयोस्। किनभने उनी यस अघि पनि एकपटक अनागरिक भइसकेका छन्। यदि पुराना नेताहरू र यी भ्रष्ट दलहरूले, दलालहरूले राम्रो काम गरेको भए के रबि लामिछाने राजनीतिमा आउनु पर्थ्यो? के जनताले रबि लामिछाने खोज्दै जानु पर्थ्यो र? सरकार छ भनेर सरकार बिजुलीको पोलमा ब्यानर टाँसेर सरकार भएको महसुस हुँदैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विगतमा तपाईँले यही गर्नुभएको थियो। सरकार छ भनेर बिजुलीको पोलमा तपाईँको फोटा टाँसेर मात्रै सरकार भएको महसुस हुँदैन जनतालाई। सरकार भएको महसुस गराउनको लागि तपाईँले त्यो प्रकारको काम गर्नुपर्छ र जनताको पक्षमा र हित हकमा काम गरिदिनुपर्छ। यदि तपाईँले त्यो काम विगतमा गरिदिनु भएको भए तपाईँ र तपाईँ जस्ता भ्रष्ट नेताहरूले यी कामहरू गरिदिएका भए रबि लामिछाने जस्ता आज सयौँ युवाहरू राजनीतिमा आउनु पर्दैन थियो, आउन जरुरत थिएन। तर तपाईँहरूलाई आफ्नो दुनो सज्याउनु थियो, अकुत सम्पत्ति कमाएर विदेशमा लगेर लगानी लाउनु पर्ने थियो र विदेशमा लगेर सुरक्षित राख्नुपर्ने थियो। तपाईँहरू यसमा लागि पर्नुभयो र जनता तपाईँहरूलाई खोज्दै आएनन् कहिले पनि। जनता खोज्दै गयो सिधा कुरा जनतासँग र रबि लामिछानेलाई। विदेशमा राखिएका नेपाली राजदूतावासले काम नगरेपछि विदेशमा भएका श्रमिकहरू सिधा कुरा जनतासँग रबि लामिछाने खोज्दै पुग्नु पर्दैन थियो। यदि यी राजदूतावासले राम्रो काम गरिदिएको भए, तपाईँहरूका भरौटे अरौटे नेताहरूले राम्रो काम गरिदिएको भए, आज एउटा व्यक्ति विरुद्ध तपाईँको पुरै राज्य संयन्त्र यसरी लागि परेको देख्दाखेरि बडो दुःख लागेर आउँछ। नेपाली हुँ भनेर भन्दा पनि आफूलाई लाज लागेर आउँछ। फोहोरी राजनीति र भ्रष्ट नेताहरूको यो हरकत देख्दाखेरि बडो दुःख लागेर आउँछ। देशमा विकास हुन्छ र देशमा केही हुन्छ अब भनेर आश बोकेर बसेका लाखौँ युवाहरू यतिखेर निराश भएका छन्। त्यसमा केही गर्छु भनेर गर्न खोज्ने नेता र गर्न खोज्नेहरूलाई भक्काभक्की समाउँदै जेल लाउने र झुटा मुद्दाहरूमा उसको करियर सकाउन खोजेको देख्दाखेरि बडो दुःख लागेर आउँछ। यदि सरकारले राम्रो काम गरिदिएको भए कहिले जनता रबि लामिछाने खोज्दैनथे र सिधा कुरा खोज्दैनथे र रबि लामिछाने पनि र रबि लामिछाने जस्ता अरू युवाहरू पनि राजनीतिमा आउनु पर्दैन थियो। रबि लामिछाने, ज्ञानेन्द्र शाहीहरूलाई उनीहरूलाई राजनीतिमा आइराख्न आवश्यक थिएन। आउन बाध्य बनाउने यो भ्रष्ट दलाल नेताहरू र यी पुराना दलहरूले गर्दाखेरि आउन बाध्य भए र आएर केही गर्छु भन्ने बित्तिकै उनीहरूको करियर सिद्ध्याउनलाई र राजनीतिमा आएका यी नयाँहरूलाई, नयाँ अनुहारहरूलाई सबैको प्रतिनिधित्व गर्ने रबि लामिछानेमाथि प्रहार भयो र गरिरहेको छ यतिखेर। उनीहरूलाई डर छ यदि रबि लामिछाने जस्ता अरू युवाहरू राजनीतिमा आएर रबि लामिछाने यदि राजनीतिमा उनको यही गतिमा, उनको यही तीव्र गतिमा उनी राजनीतिमा लाग्ने हुन् भने र उनको यस्तै खालको कामले पुराना कयौँ नेताहरू जेल जाने पक्का छ। यो उनीहरूले पहिले नै आकलन गरिसकेका थिए। जबसम्म रबि लामिछाने सरकार सहकार्यमा थिए र सत्ता साझेदारीमा थिए तबसम्म नेकपा एमाले रबि लामिछानेको पक्षमा बडो वकालत गर्दै हिँड्थ्यो। आज यति बेला रबि लामिछानेकै विरुद्धमा बोल्दै हिँडेको छ। रबि लामिछानेले त्यस्तो अपराध गरेका छन् कि उनले कसैको ज्यान लिए या अकुत सम्पत्ति कमाएर उनले विदेशमा लगेर लगानी लगाए रबि लामिछाने राजनीतिमा आउनु अगाडिदेखि नै सरकार र पुराना दलको निशानामा थिए। जब रबि लामिछानेले देश र जनताको हितमा काम गर्न थाले तब उनी पटक पटक उनीमाथि प्रहार पनि भएका थिए र उनलाई सिद्ध्याउनको लागि अनेकौँ षड्यन्त्र पनि भएका हुन्। रबि लामिछाने पत्रकारितामा हुँदा नै सरकारको नजरमा र यी पुराना दल भ्रष्टहरूको निशानामा कसरी परे? जहाँ सरकार पुग्न सकेको थिएन, जहाँ सरकार भएको महसुस भएको थिएन, जसले सिटामलसम्म खान पाएको थिएन त्यहाँको जनताले, र सरकारको टाउको दुख्ने बित्तिकै, भ्रष्ट नेताहरूको टाउको दुख्ने बित्तिकै सिङ्गापुर, भारत, अन्य सेवा सम्पन्न देशमा गएर उपचार गराउँथे र कालीकोट जस्तो विकट जिल्लाका जनताहरूलाई सिटामलसम्म दिन सकेको थिएन सरकारले, त्यहाँ पुगेर उनले सेवा सम्पन्न अस्पताल बनाएर जनतालाई सुम्पिनु रबि लामिछानेको अपराध हो, सरकारको निशानामा पर्नुको कारण। बर्खामा बाढी पहिरोले देश डुबिरहेको बेलामा रबि लामिछानेले आफ्नो माइक छोडेर, रबि लामिछाने पत्रकारिता छोडेर तराईमा पुगेर बाढी पीडितहरूलाई उद्धार गर्नु उनको अपराध हो। किनकि त्यहाँ पनि सरकार पुग्न सकेको थिएन। जहाँ जहाँ सरकार पुगेन त्यहाँ त्यहाँ रबि पुगे, उनको अपराध हो। सरकार विरुद्ध काम गरे, त्यस कारणले रबि अपराधी हुन्। सरकार मस्त निदाएको बेलामा बाढी पहिरोले विस्थापित भएका बाढी पीडितहरूलाई घाँस बाँस कपास विहीन बाढी पीडितहरूलाई रबि लामिछानेले घर बनाएर, बस्ती बनाएर बस्ती हस्तान्तरण गर्नु रबि लामिछानेको अपराध हो। किनकि सरकारले नगरेपछि उनले गरेका थिए र उनलाई सरकारलाई मन परेन। कतिले बिर्सिनु पनि भयो होला, कतिलाई याद होला, कतिले बिर्सिनु भयो होला। गोर्खाकी अष्टमी गुरुङ जो परिवारलाई केही खुसी र परिवारका लागि केही गर्छु भनेर देश छोडेर युएई गएकी थिइन्, उनीलाई बङ्गलादेशी नागरिकले आत्महत्या गर्न बाध्य बनायो। दुबईमा नेपाल एम्बेसी थियो, देशमा सरकार थियो, परराष्ट्र मन्त्री थियो, परराष्ट्र मन्त्रालय थियो, तर पनि सम्बन्धित निकायहरूलाई सरकारवालाहरूलाई केही चासो थिएन। त्यहाँ रबि लामिछाने पुगे अष्टमी गुरुङको न्यायको लागि र जसले उनलाई आत्महत्या गर्न बाध्य बनायो उसलाई कडा कारबाहीको माग गर्दै आबुधाबी पुगे। सरकारलाई मन परेन, त्यो पनि रबि लामिछानेको अपराध हो। अष्टमी गुरुङको परिवार र उनकी आमा जो रोदन र आँसुमा डुबेको परिवार, दुःखमा डुबेको परिवार, जुन छोरीले परिवारलाई खुसी दिन्छु भनेर परदेशिएकी थिइन्, उनको शवसम्म ल्याउन नसकेको बेलामा सरकार नपुगेको, त्यहाँका स्थानीय नेताहरूले नदेखेको आँसु रबि लामिछाने गएर देखे र उनले उनकी आमाको आँसु पुछ्न कोसिस गरे। त्यो रबि लामिछानेको अपराध हो। सरकारकै संलग्नतामा बेचिएका कैयौँ नेपाली युवा, नेपाली चेलीहरू विदेशबाट उद्धार गर्नु रबिको अपराध हो। किनकि विदेशमा नेपाली राजदूतावास हुन्छन्, राजदूत हुन्छन्। विदेशमा भएका नेपालीहरूको लागि त्यो नै सरकार हो र त्यो नै अभिभावक हो। तर राजदूतावास र सम्बन्धित निकायहरूले काम नगरेपछि विदेशमा अलपत्र परेका युवाहरू रबि लामिछाने खोज्दै सिधा कुरा जनतासँग पुगे। अलपत्र परेका युवाहरू र पीडित जनताहरूले सरकार देखेनन्, राजदूतावास देखेनन्। केपी शर्मा ओलीले ठुल्ठुलो ब्यानर बनाएर बिजुलीको पोलमा टाँसेका सरकार यहाँ छ भनेको सरकार मात्रै देखे, तर सरकारको काम देखेनन्। जनताको हक हितको लागि गर्नुपर्ने काम कर्तव्य सरकारले नगरेपछि जनता रबि लामिछाने खोज्दै सिधा कुरा जनतासम्म पुग्ने गर्थे। अन्यायमा परेका पीडितहरूको पक्षमा बोल्नु रबि लामिछानेको अपराध हो। ठुल्ठुलो खोक्रो भाषण र झुटो आश्वासन दिने दलहरूको विरुद्धमा बोल्नु रबि लामिछानेको अपराध हो। किनकि नेता भ्रष्ट दलहरूले त गर्न सक्ने भनेको नै खोक्रो भाषण र झुटो आश्वासन, काम गर्न सक्दैनन्, काम गर्ने रबि लामिछाने हुन्। उनी राजनीतिमा आउनुभन्दा अगाडि नै उनले धेरै कामहरू सरकारको विरुद्धमा गरिसकेका थिए, तर यी भ्रष्ट दलहरूले र यी नेताहरूले सोचेका थिएनन् रबि लामिछानेले राजनीतिमा आएर यसरी उथल पुथल गर्छन् भनेर। जब रबि लामिछाने राजनीतिमा आए, राजनीतिमा आउँदाखेरि खासै के गर्ला जस्तो लागेको थिएन, तर जब उनले 21 जना सांसद लिएर सदन छिरे तब यिनीहरूलाई मन परेको थिएन। गगन थापाको थोरै यो भिडियो सुन्नुहोस्।
यो सानसानो दोकान बन्द गराइदिउँ है। कोही डमरू बजाउँदै आएछ, कोही घन्टी बजाउँदै आएछ, कोही मादल बजाउँदै आएछ, कोही हतियार उठाउँदै आएछ, हो यो बन्द गराइदिउँ।
तर everybody has a magic number.
यो बन्द गराउने तरिका भने कङ्ग्रेस र एमाले सरकार अहिले चलाउनुहोस् है। सरकार अहिले।
रबि लामिछानेलाई या भनौँ नयाँ आउने अनुहारहरूलाई यी पुराना दल र पुराना नेताहरूलाई पटक्कै मन परेको थिएन, मन पर्दैन पनि। किनकि यदि रबि लामिछाने जस्ता अरू नयाँ अनुहारहरू आउने हुन् भने यी पुराना नेताहरू जेल जाने पक्का छ र जेल जानुपर्छ, उनीहरूलाई त्यो डर छ, उनीहरूको सटर बन्द हुन्छ। जब रबि लामिछाने सत्ता साझेदारीमा थिए तबसम्म रबि लामिछानेको गल्ती अथवा भनौँ उनी अपराधी थिएनन्। जब रबि लामिछाने भ्रष्टहरूको विरुद्धमा लागे, भ्रष्टाचारको फाइल खोल्न खोजे, गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी काण्ड जस्ता ठुल्ठुला फाइलहरू खोल्न खोजे, तब उनी अझ निशानामा परे र रातारात सरकार परिवर्तन भयो र रबि लामिछानेलाई जेल लाउने निर्णय भयो। हामीसँग प्रमाण छ, प्रमाण छ भन्ने कराउने नेपाली काङ्ग्रेसका नेताहरू आज कता छन्? यदि प्रमाण छ भने यत्रो राज्यको सम्पत्ति दोहन भएको के हेरिराखेको? गएर प्रमाण दिए भयो, रबि लामिछानेलाई जेल लगाए भयो, तिमीहरूको सटर सुरु खोले भयो, तिमीहरूको धन्दा अगाडि बढाए भयो। प्रमाण छ भनेकै भरमा दुर्गा प्रसाई जेल जानुपर्छ भने प्रमाण छ भनेर कराएकै भरमा कि यी भ्रष्ट नेताहरूलाई के अनुसन्धान हुनु पर्दैन? जो प्रत्यक्ष सहकारी ठग प्रकरणमा संलग्नता छ धनराज गुरुङ, नेपाली काङ्ग्रेसको उपसभापति, उनीमाथि के कारबाही हुनु पर्दैन? काले काले मिलेर खाउँ भाले भने जस्तै यति बेला भ्रष्ट भ्रष्ट मिलेर चलाएको सरकार हो, यो भ्रष्टाचारीको सरकार हो, यो जनताको पक्षमा बनेको सरकार होइन, यो भ्रष्ट दलालहरूको लाई जोगाउनको लागि बनेको सरकार हो। त्यस कारणले यहाँ ठुलो खेल भइरहेको छ। अहिलेसम्म रबि लामिछानेलाई 4वटा जिल्लाबाट उजुरी परेको छ। अब बाँकी भनेको चितवन मात्रै लान बाँकी छ। फेरि वीरगन्जमा पनि उजुरी गर्ने तयारी हुँदैछ अरे। यदि प्रमाण भए डेढ डेढ महिनासम्म के हेरिबसेको? यता कुदाउँदै उता कुदाउँदै राज्यको सम्पत्ति दोहन गर्नुभन्दा थपक्क नेपाली काङ्ग्रेसका नेताहरूले प्रमाण दिए हुँदैन? प्रसङ्ग एउटा रबि लामिछानेको मात्रै होइन, प्रसङ्ग त केही गर्छु भनेर आउने नयाँ युथहरूको, उनीहरूमाथि कसरी प्रहार भइरहेको छ। जो बगैँचामा फुल्न लागेको, भर्खर फक्रिँदै गरेको एउटा कोपिलामाथि यसरी प्रहार हुन्छ भने त्यो फुल्नै नदिकन उसलाई यसरी निमोटिँदैछ यति बेला के यो देश भ्रष्टहरूको देश हो मात्रै हो? केही गर्छु भनेर गर्न खोज्नेहरूलाई, केही गर्छु भनेर गर्न खोज्नेहरूलाई कुनै ठाउँ छैन। जनताको पक्षमा बोल्ने जनताको आवाज हो रबि लामिछाने। राजनीतिमा आए कमी कमजोरी, उनीमा पनि केही कमी कमजोरी होला। रबि लामिछाने जनताको आवाज हुन्, पीडितहरूको सरकार हो। पीडितहरूका लागि र पीडित जनताहरूका लागि रबि लामिछाने जो आवाजविहीनहरू छन् उनको आवाज हो। आज रबि लामिछानेमाथि मात्रै भइरहेको यो प्रहार होइन। रबि लामिछाने त एउटा प्रतिनिधिमूलक पात्र मात्रै हो। आम जनतामाथि भएको प्रहार हो यो, जो सरकारको विरुद्ध र जो भ्रष्टाचारको विरुद्ध, जो व्यथितिको विरुद्ध बोल्छ र गर्न खोज्छ, ती आम युथहरूमाथि भएको प्रहार हो यो। त्यसैले यो सरकार जबसम्म रहन्छ, यो भ्रष्ट दलहरू जबसम्म रहन्छन् तबसम्म देशको विकास हुँदैन। देश छोड्नेहरू हजारौँको सङ्ख्यामा बढ्दैछ, किनकि देशमा आफ्नो भविष्य देख्दैनन्। देशको यो घिनलाग्दो फोहोरी राजनीतिले गर्दाखेरि फोहोरी राजनीतिदेखि भाग्न खोज्छन् जनताहरू। यसो भन्दै गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन, म कार्यकर्ता पनि होइन, एउटा आम नागरिक हो, एउटा साधारण परदेशमा दुःख गरिरहेको एउटा नागरिक हो। आफ्नो परिवारको लागि केही खुसी दिन सक्छु भनेर देश छोडेर परदेशमा दुःख गरेको एक नेपाली हो, परदेशमा दुःख गर्दै गरेको एक नागरिक हो। एउटा आशाको दियो जगाएका रबि लामिछानेमाथिको यो अन्याय र राजनीतिक प्रतिशोधमाथि खबरदारी गर्ने सबैको हक र अधिकार छ। भिडियो कस्तो लाग्छ सबैजनाले हेरेर सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला। भ्रष्ट नेताहरू जबसम्म देशमा रहन्छन्, जबसम्म जीवित रहन्छन्, तबसम्म देश कहिले विकास बन्दैन। यो भ्रष्ट नेताहरू जबसम्म देशमा रहिरहन्छन्, जबसम्म यिनीहरूको यी भ्रष्ट दलालहरूको पार्टीको सटर जबसम्म बन्द हुँदैन तबसम्म देश छोड्ने युवाहरूको सङ्ख्या बढ्दै जान्छ। त्यस कारणले पनि आफ्नो विवेक प्रयोग गरेर यी 84 लागेका नेताहरूलाई बाई बाई गर्दै अब 84मा चाहिँ जनताले विवेक प्रयोग गर्नुपर्छ र नगरे हालत यस्तै नै हुन्छ। तपाईँको जवानी विदेशमा नै बित्नेछ। हस्, जय नेपाल, धन्यवाद। भिडियो मन परे सेयर गरिदिनु होला।
यो हातले आज यसमा हस्ताक्षर गरेको छ। यही हातले कैयौँ भ्रष्टाचारीलाई थुन्ने कागजमा हस्ताक्षर गरेको छ।